सर्वशान्ति महाविद्यालय।
ल, सर्व शान्ति महाविद्यालय सरै
ल शान्ति, सर्व शान्ति भयो।
चिन्यो भाइ बहिनीले चिन्नुभयो? हाम्रो नेपाल सरकारको शिक्षा मन्त्रीज्यू, माननीय शिक्षा मन्त्री। तपाईँहरूलाई के हुनुहुन्छ? मन्त्रीज्यूलाई पनि देखाउनु पाउनु।
छोटो भन्नुहोस् है, यसको भनिदिनु छोटो मात्र।
सौभाग्य त्यही त।
वेस्ट चाहिँ वाटरलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्नुहुन्छ थोरै भन्नु।
ल भनिदिनु सट्ट छोटो।
माथिबाट पानी परेको छ, जस्ताबाट पानी, आकाशको पानीलाई
अलि जोडले भन्नु।
वर्षा, आकाशबाट वर्षा हुन्छ नि, त्यसबाट जस्तामा पानी झरेपछि यहाँबाट यो पाइप हुँदै अनि त्यसपछि यहाँ आउँछ। अनि यो फोहोर पानीलाई फिल्ट्रेसन गरेर सफा पानी हुन्छ।
हजुर।
यो खानेयोग्य त हुँदैन, तर पनि जमिनमा सिँचाइको लागि प्रयोग गर्न सकिन्छ, घरायसी प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ, कम लागतमा पनि प्रयोग गर्न सकिन्छ। अनि यसबाट पानी युज गरेर आय आर्जन पनि कमाउन सकिन्छ।
भाँडा माझ्न सरसफाइमा प्रयोग गर्न सकिन्छ, कपडा धुनमा प्रयोग गर्न सकिन्छ।
पिउनलाई चाहिँ
अनि ल अरू के छ?
यो चाहिँ गार्डन बनाउनु भयो हो।
वातावरणमा वातावरणमा
अरेन्ज
अनि यो चाहिँ मन्दिर आकार हो। यो तल चाहिँ मन्दिर, अनि यो झ्याल ढोका, अनि यो माथि चाहिँ पिरामिड यहाँको, अनि यो क्युबबाट पिरामिड जोडेर यो मन्दिर आकार बनाएको छ।
कुन शैलीमा हो यो?
र
के को बनाउनु भयो यो? के को बनाउनु भयो?
के कुन कच्चा पदार्थ के हो, केबाट बनाउनु हो?
के युज गर्नु?
यो काठ।
कागज? काठ हो।
अनि यो चाहिँ
पाठ्यपुस्तकमा
प्रिज्म हो। यो प्रिज्म चाहिँ त्रिभुजाकार प्रिज्म हो। यो प्रिज्ममा चाहिँ तिनवटा आयत छ, 1, 2, तिनवटा आयत छ, दुईवटा त्रिभुज छ। र योबाट चाहिँ हाम्रो गाउँघरमै देखिन्छ नि, यस्तो जस्ताको छानो हालिन्छ, यो चाहिँ त्यसको लागि प्रयोग हुन्छ। यो चाहिँ क्युब हो, यो चाहिँ पिरामिड हो।
तिनवटा पिरामिड बराबर एउटा
यो तिनवटा पिरामिड बराबर यसलाई भन्छ।
तिनवटा पिरामिडको
यो यस्तो पिरामिड हो। यो किन बनाएको भन्दाखेरि होइन, यो पिरामिड यो तिन भागको एक भागको आयतन निकाल्नु पर्दाखेरि 1/3 A square H निकाल्छ। पिरामिडको आयतन निकाल्नु पर्दाखेरि।
यो पिरामिड भयो। यसको चारवटा सतह हुन्छ, सतह पाँचवटा हुन्छ, त्रिभुजाकार सतह चाहिँ चारवटा हुन्छ। यसको वक्र सतह यतिको क्षेत्रफल निकाल्ने 2AL हो। अनि यो पुरा सतहको क्षेत्रफल निकाल्ने A square plus 2AL र यसको आयतन निकाल्नको लागि 1/3 A square H.
Thank you ल। के बनाउन सकिन्छ त यसबाट भन्ने आइडिया भयो नि होइन? Thank you है त, शुभकामना।